नमस्ते नरेश सर।
नमस्ते हजुर, नमस्ते।
विशेष गरी आज चाहिँ हामी परदेशमा छौँ र विशेष हाम्रो कुराकानी चाहिँ के हुन्छ भन्दा हामी परदेशमा रहेर के कति दुःख हुन्छन् र परदेशको भोगाई अनि परदेशको चाहिँ दुःख अनि त्यो सँगसँगै हामीले गर्ने ती कामहरूको विषयमा केही भनिदिनुहुन्छ त सर?
विशेष त म मेरो पर्सनल कुरा गर्नुपर्दाखेरि परदेशीको जीवन त मैले परदेशमा धेरै समय, धेरै साल, धेरै दिनहरू बिताइसकेको छु।
हजुर हजुर।
तर यहाँ जति पनि परदेशमा आएर बस्नुभएको छ दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, विश्वको कुनै पनि कुना काप्चामा, ठुलो देश हो या सानो देश हो, जहाँ गए पनि तपाईँ हाम्रो लागि त परिश्रम त धेरै नै कडा नै गर्नुपर्ने देख्छ, अलिकति सङ्घर्ष अलिकति गतिलै गर्नुपर्छ।
हजुर सर, हजुर।
तर विडम्बनाको कुरो हामी यहाँ खाडीमा चाहिँ नि अब जति सङ्घर्ष गरे पनि, जति दुःख गरे पनि यहाँको 60 डिग्रीको तातो गर्मीमा तपाईँ हामीले अब यत्रो चाहिँ ठुलो सङ्घर्ष आफ्नो पसिना बगाएको छु।
हजुर हजुर सर, हजुर।
त्यो पसिना बगाएको अनुसार तपाईँ हामीले जुन आफ्नो फल नपाउँदाखेरि चाहिँ असाध्यै परिश्रम, जुन परिश्रमको चाहिँ फल नपाउँदाखेरि चाहिँ एकदम दुःख लाग्दो कुरा छ अनि दुःखी छौँ होला नि।
परिश्रमको जुन परिश्रम गरे अनुसारको चाहिँ हामीले फल दुःख लाग्छ र एकदम दुःखी छौँ हामी।
यहाँ पनि अब सबैजना दुःख त नभनौँ, अब कतिपय मानिसहरूले अब केही पर्सेन्टमा मुठीभरमा केही मानिसहरूले चाहिँ राम्रो पनि गर्नुभएको छ।
उहाँहरूको सुख पनि छ।
त्यो अब आफ्नो अब नसिबको कुरो भनौँ या भाग्यको के भनौँ, तर अधिकांश दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ खाडीमा केही निराशजनक नै छ।
हजुर हजुर। हजुर हजुर।
नेपालमा पनि अब राजनीति हस्तक्षेपले गर्दाखेरि नेपालमा पनि अब परिस्थितिहरू एकदमै चाहिँ खराब चलिरहेको छु। जुन आफ्नो भविष्य, जुन आगामी आफ्नो सन्ततिलाई राम्रो गर्नको लागि हामी विदेशमा पलायन भएको छु केही समयको लागि, तर त्यो समय पनि तपाईँ हामीले अलिकति निराशजनक बिताउनु पर्दाखेरि चाहिँ यो अत्यन्तै दुःख लाग्छ मलाई चाहिँ, त्यस्तो छ।
हजुर हजुर। हजुर, जस्तै आफ्नो देशको आर्थिक, आफ्नो देशमा रोजगारी नपाउँदा हामी विदेशिनु पर्यो, एउटा कुरो त त्यो भइहाल्यो। र परदेश जति विदेशी र आइसकेपछि हामीले धेरै कुराहरूको दुःख भोग्नुपर्छ होइन सर परदेशमा?
परदेशमा अब त दुःख त अभियसली भइहाल्छ तपाईँहरूलाई, किन भन्दाखेरि अब आफ्नो देशमा त कतिपय ठाउँमा चाहिँ धेरै दुःखहरू कष्टहरू भोग्नुपर्छ, कतिपय मानिसको दबाबमा बस्नुपर्ने अवस्था आउँछ भने यता परदेशको ठाउँमा त तपाईँ हामीले अब सोचेको जस्तो केही पनि हुँदै हुँदैन। कतिपय कुराहरू आफूले गरेको परिश्रमको पैसा पनि पाउनलाई कति कष्ट गर्नुपर्छ। अधिकांश मानिसहरूले त अझ झन् गरेको दुःखको पैसामै पैसै पाइरहेको अवस्थाहरू छैन। त्यो झन् अत्यन्तै दुःख लाग्दो कुराहरू छ।
हजुर हजुर, सबै हामी।
अब आफ्नो कुरा फेरि कस्तो छन् भन्दाखेरि यहाँ हामीलाई जुन हाम्रो कुरा सुन्ने निकायहरू पनि त्यस्तो छैन। त्यो भएको कारणले गर्दा पनि तपाईँ हामी जस्तो अजनबीहरूको लागि, बाहिर देशबाट आएर यो देशमा काम गर्ने मानिसहरूको लागि चाहिँ अत्यन्तै दुःख छ।
हजुर, एकदम एकदम।
त्यस दुःखभित्र नै हामीले अब सुख मानेर बसेको छु, तर मनभित्र त्यो पीडाको जुन चाहिँ ऊ छ त्यो त धेरै नै छ, त्यो त दयनीय अवस्थामा छ भन्नुपर्छ हामीले।
हजुर हजुर, एकदमै एकदमै।
के
जस्तै हामी परदेशमा आइयो, धेरै दुःख कष्ट गरियो। तपाईँको यो भिडियो मार्फत धेरैजना साथीहरूले हामी परदेशमा रहँदा, जस्तै परदेशमा रहँदा धेरै दुःख कष्टका बारे पनि बताउनु भयो र अहिले यतिखेरको मौसम कस्तो छ त सर?
अब यहाँ यतिखेरको मौसमको कुरा गर्ने हो भने कतारमा चाहिँ नि अहिले 50 भन्दा माथि नै 60 र 50को बिचमा भइरहेको छु। म चाहिँ यहाँ कतारमा बसिराख्नुभएका समग्र यो गल्फमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अब के अरे जति पनि दुःख गरेर बस्नु भएको छ, अहिले चाहिँ गर्मीले कतिपय साथीहरूले गर्मी खप्न नसकेर जुन चिसो ठाउँमा, नेपालको चिसो ठाउँमा बसेर आउनुभएको हुन्छ, यहाँको अत्याधिक तातोले गर्दाखेरि कतिपय साथीहरू चाहिँ अब फेन्ट भएर ढल्ने इत्यादि कुराहरू भएको छ। तपाईँहरू जति बाहिर काम गर्नुभएको छ, कन्स्ट्रक्सन लाइनमा काम गरिराख्नु भएको छ, कतै अब रोड लाइनमा काम गरिराख्नु भएको छ, स्काफोल्डिङमा काम गरिराख्नु भएको छ, हजुरहरू सबैजना आफ्नो ख्याल राख्नुहोला, म्याक्सिमम् पानी पिउनुहोला, अनि अलिकति चाहिँ आफ्नो सुरक्षा कसरी गर्ने, सुरक्षालाई राम्रोसँगले अपनाउनु होला, सेफ्टीलाई अपनाउनु होला भन्न चाहन्छु सबभन्दा त्यही हो सर यहाँ त।
धन्यवाद तपाईँलाई आजको हामी यो छोटो मिठो कुराकानी र परदेशको विषय र यहाँका कामको विषयमा केही कुराकानी भएको थियो। अब भने यति भन्दै हामी बिदा हुन चाहन्छौँ, अर्को भिडियोसँग जोडिनेछौँ। के भन्न चाहनुहुन्छ, केही छ तपाईँको केही जिज्ञासा?
मेरो सन्देश चाहिँ नि अहिलेको अवस्थाको सन्देश चाहिँ नि मेरो के छ भने गर्मीदेखि अलिकति बचेर काम गर्नुहोला।
बचौँ।
बाहिर काम गर्नु भएको छ भने तपाईँहरूले पानीमा तुमलेटमा पानीहरू रेगुलर रूपमा चाहिँ आफू साथमा राख्नुहोला, पानी पिउनु होला होइन। अब टाइम टाइममा रेस्ट गर्नुहोला। यहाँको मान्छेहरूले चाहिँ नि आफ्नो काम मात्रै हेर्छ, आफ्नो कामदारको अवस्था के छ भन्ने कुरालाई त्यति ख्याल गरेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि आफ्नो ज्यानको अत्यन्तै ख्याल गर्नुहोला।
एकदमै एकदमै जायज कुरा, यो चाहिँ एकदम जायज।
अलिकति पानी चाहिँ म्याक्सिमम् पानी पिउनु होला अनि शरीरलाई अलिकति फेस कभरहरूले कभर गरेर काम गर्नुहोला, ताकि तातो डाइरेक्ट आफ्नो छालामा पर्दा पनि मान्छेलाई एकदमै ठुलो इफेक्ट पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि गर्मीका जति पनि सामग्रीहरू छन् यी सामग्रीहरू सबै चाहिँ युज गर्नुहोला, ताकि तपाईँहरूको जीवन सुरक्षित रहोस् भन्न चाहन्छु। हामीले पनि त्यसरी नै आजको मितिसम्म चाहिँ गरिरहेको छु। तपाईँहरू पनि सेफ रहनुहोला, हामी पनि सेफ रहोस्। जसरी नेपालबाट आउनु भएको छ त्यसरी नै सकुशल नेपाल फर्किन पाओस्। सम्पत्ति कमाउन सकेला या नसकेला आफ्नो ठाउँमा छ, तर तपाईँको ज्यान सकुशल नेपालमा फर्कियोस् भन्न चाहन्छु। सबैजनालाई नमस्ते, दर्शन।
धेरै धेरै धन्यवाद नरेशजी, तपाईँले धेरै कुराहरूको हामीलाई केही सन्देशमूलक भिडियोसँग जोडिनु र मैले केही त्यही कुरा सोधेको थिएँ त्यसको प्रश्नहरू दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवादको शब्दहरू दिँदै म यतिखेर भने म सुरेन्द्र बिदा हुन चाहन्छु। सुरेन्द्र सेन्चुरी च्यानललाई सब्सक्राइब गरी एक लाइक गर्न भने नभुल्नुहोला। हामी अर्को भिडियोसँग अवश्य जोडिनेछौँ, यस्तै सन्देशमूलक, यस्तै परदेशको बारे होइन धेरै कुराहरू छन् हामीले ल्याउनलाई बाँकी नै छ। यो हाम्रो एउटा सानो प्रयासलाई माया गरिदिनुहुनेछ भन्न